पहिला त हामी आफ्नो पेसा व्यवसायमा थियो नि, पेसा व्यवसायमा थियो।
ए अँ।
म त दिनको 1000 रुपियाँ कमाउँथेँ नि त्यो बेला पनि। होइन, तपाईँको चाहिँ थाङ्का लेख्ने, म गाउँमा जुलुस गर्न गयो भने त्यहीँबाट चाहिँ मेरो चाहिँ म फर्केर आउँदाखेरि त्यहाँ गाउँमा भएका हाम्रो पार्टी सङ्गठनका साथीहरूले अनि थाङ्गाहरू इत्यादि जम्मा गरेर हामीले थाङ्गा लेखेरै चाहिँ बन्दुक किनेको होइन।
ए थाङ्काबाट?
12 बोरवाला कि बन्दुक एउटा 12 बोर भन्छौँ हामी।
त्यो जनयुद्ध अघि
अघि नै हामीले 80,000 तिरेर किनेको, जनयुद्ध लड्ने नै भनेर किने हो।
के को लागि किन्नु भएको त? ए
हामी लडाइँ लड्ने नै हो, अब मरे मर्छ बाँचे बाँच्ला भनेरै गरे हो।
कहाँ गएर किन्नुभयो त्यो बन्दुक?
यो काठमाडौँमै किने हो, काठमाडौँमा ल्याइपुर्यायो हामीलाई, अब कहाँबाट ल्यायो त्यो नजानु होइन।
टिम मिलेर किन्नुभयो?
80,000 तिरेको त्यो बेला। अनि सायद त्यो बन्दुकको अहिले पनि 80, 60, 70 हजार भन्दा होइन, त्यो बेला हामीलाई महँगो पऱ्यो। बन्दुक भनेपछि हामीलाई त्यति प्यारो लाग्यो नि त्यो बेला। अनि त्यो पछाडि 51 सालको चाहिँ घर दैलो अभियानहरू होइन, प्रचार प्रसारका कामहरू, फौजी कारबाहीलाई ध्यान जोड दिँदा प्रचारका कामलाई ध्यान दिने भन्ने कुराहरू सहितको पार्टीको जुन खालका निर्देशन थियो, प्रष्ट नीति निर्देशित थियो, त्यही अनुसार हामी अब 51 सालमा चाहिँ घर हामीले रियलमै घर छोड्यौँ। फाल्गुन 1 गते जनयुद्ध सुरु गरेको थिएन, म सिन्धुलीमा थियो।
ए
सिन्धुलीको घडी चौकी कब्जा गर्ने बेला टोली धेरै हुने भएकाले म चाहिँ त्यो तपाईँको चाहिँ त्यसको कार्यालयको व्यवस्थापन गर्ने अनि टिमलाई चाहिँ व्यवस्थापन गर्ने यो म त्यहीँ थिएँ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
त्यो जस म सिन्धुली चौकी कब्जामा संलग्न छु भन्नुपर्छ।
त्यो त जनयुद्ध सुरु भएकै दिन भएको होइन?
फाल्गुन 1 गते
ए प्लानमै थियो त्यो चाहिँ एकातिर।
प्लानमा त्यो त अनि व्यवस्थित। हामी त पहिला नै सिन्धुलीको चाहिँ कडबास भन्ने अर्थात् आमाले भन्ने ठाउँमा तपाईँको चाहिँ हामीले त एक वर्ष अगाडिदेखि नै बारुद बनाउने, त्यहीँ चाहिँ युद्धको चाहिँ रिहर्सल गर्ने, यो मणि थापाहरू सबै थियो नि त, रविन्द्र श्रेष्ठ, मणि थापा लगायतका टोली।
ए
अनि मणि थापाको ससुरा त चित्रनारायण श्रेष्ठ भन्ने त नेतै थियो त, रञ्जनाको बाउ त नेतै थिए, राम्रो व्यक्तित्व थियो, सिन्धुलीको जनताले सबैले माया गर्ने मान्छे थियो चित्रनारायण सर भन्ने मान्छे। अनि त्यो पछाडि तपाईँको चाहिँ अनि कुमार हाम्रो चाहिँ मोहन गौतम अहिले सोलुमा बित्नुभयो।
त्यसपछि तपाईँले
सोलु अब तपाईँको चाहिँ यतातिर शेरमान कुमार भयो, महेन्द्र श्रेष्ठ भयो। यो चाहिँ हामी अहिले चाहिँ विप्लव भन्ने अब बलराम तिमल सिन्हा भन्ने अहिले कुन पार्टीमा छ त्यो म थाहा छैन।
हो कवि कवि
यो यो मान्छेहरू चाहिँ अनि सबै हुनुहुन्थ्यो।
त्यहाँ सिन्धुलीको चौकी आक्रमणको बेला हुनुहुन्थ्यो?
तपाईँको चाहिँ यो अनि सिन्धुपाल्चोकको सन्तोष, ध्रुव पराजुली, अनि दोलखाको चाहिँ तपाईँको चाहिँ रितबहादुर खड्का होइन, अब रामेछापको चाहिँ बाबुराम लामा अनि पाल्देन भन्ने मान्छेहरू, अनि यस्ता यस्ता मान्छेहरू चाहिँ हाम्रो एउटा खालको जमात थियो क्या, एकदम Selected force.
ए ए अँ।